आदरणीय दर्शकबिन, अहिले हामी सेवकराम चौधरीको उपचारको लागि, बचाउ अभियानको लागि हामीले केही पैसा सङ्कलन गरेका छौँ। यो सङ्कलन गरेर हामी सेवकराम चौधरीको उपचारको लागि यो पैसा छ। यो सङ्कलनदाताहरूले, सहयोगीदाताहरूले चाहिँ यो आर्थिक थोरै थोरै पैसा उहाँले सहयोग गर्नुभयो। त्यो पैसा अहिले सङ्कलन गरेर लगभग 13,200 सङ्कलन भइसकेको छ। दर्शकबिन, साँच्चीकै तपाईँ हेर्दै हुनुहुन्छ जनहित खबर टेलिभिजन र ग्लोबल अनलाइन टेलिभिजनबाट। हामी उहाँको सेवकराम चौधरीको आफ्नै आमा हुनुहुन्छ, आमालाई हामी यो पैसा हस्तान्तरण गर्नेछौँ यो सहयोगको लागि। यो 13,200 हामीले केही बोलेको आधारमा यहीँ गाउँबाट स्थानीय स्तरबाट यो उठेको पैसा हो र हामीसँग भलमन्साज्यू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी प्रतिक्रिया लिनेछौँ। सबैभन्दा पहिला त हामी उहाँलाई चाहिँ सहयोग गर्न चाहन्छौँ। भलमन्साज्यूको हातबाट यो 13,200 चाहिँ सेवकराम चौधरीको उपचारको लागि दिनुहोस् हजुरले। दर्शकबिन, अहिले म जोशीपुरी गाउँपालिका वाडा नम्बर 3 रामनगरमा छु। दर्शकबिन, अहिले यसै रामनगरका स्थायी बासिन्दा सेवकराम चौधरी इन्डियाको रत्नागिरीमा गएर समुद्रमा उनी रोजगारको लागि गएका थिए, काम गर्दै थिए। समुद्रमा पानी जहाजमा काम गर्दै गर्ने क्रममा उहाँलाई चोट लागेर उहाँको शरीरमा चोट लागेको छ, उहाँको कम्मरमा चोट लागेको छ, हातमा चोट लागेको छ र उहाँ अहिले एक महिनादेखि हस्पिटलमा हुनुहुन्छ। दर्शकबिन, अहिले उहाँको उपचार इन्डियाको लखनऊमा भइरहेको छ र उहाँले उहाँको उपचारको लागि उहाँको घर परिवारले धेरै खर्च गरिसक्नुभयो, कमसेकम 6-7 लाख रुपियाँ खर्च गरिसक्नु भएको भनेर घर परिवारले भनिसक्नु भएको छ। दर्शकबिन, साँच्चीकै अहिले हामी वास्तविक रूपमा यस ठाउँमा सेवकराम चौधरीको घरसम्म हामी पुगेका छौँ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो सेवकराम चौधरीको घर हो। यहाँनिर उहाँ चाहिँ अहिले साँच्चीकै भन्ने हो भनेपछि उनी अहिले धेरै आफूसँग भएको पैसाहरू खर्च गरिसक्नु भएको अवस्था छ र खर्च गरिसकेपछि अब आर्थिक कहाँबाट जुटाउने, उहाँको उपचारको थप उपचारको लागि कसरी उपचार गर्ने त यी विषयवस्तुमा उहाँहरू निकै चिन्तित हुनुहुन्छ। यदि तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा हामीले स्क्यान राख्नेछौँ, ब्याङ्क एकाउन्ट राख्नेछौँ, उहाँहरूको सम्पर्क नम्बर राख्नेछौँ। त्यो सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गरेर उहाँहरूलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ सहयोग गर्न सक्नुहुन्छ दर्शकबिन। अनि जुन सेवकराम चौधरी अहिले कहाँ कुन हस्पिटलमा उपचारको क्रममा हुनुहुन्छ अहिले?
अहिले लखनऊ हस्पिटलमा हुनुहुन्छ।
हजुर
धनगढी निसर्गबाट उपचार गरेर त्यहाँ 5-6 लाख रुपियाँ जति खर्च गरिसकेपछि यहाँ हुँदैन, अब बाहिर लगिहाल्नुहोस् भनेर निसर्गले भन्यो।
हजुर
अनि त्यस पछि हामीले यताबाट लखनऊको हस्पिटलमा पठाएका छौँ।
हजुर। उहाँको आमासँग हामी अलिकति केही प्रतिक्रिया लिनेछौँ। हजुरको छोरालाई कसरी चोट लागेको?
बोट में काम करे गिली है तबे मारे चोट लाग गिलिस। बोट में मच्छी मारना भेला चोट लगलिस।
हजुर, माछा मार्नको लागि उहाँ रोजगारको लागि इन्डियामा जानुभएको थियो।
हाँ, रोजगार के लगा गए है इंडिया तो अब मच्छी मारे लगने तो वह बोट के किल्ला टूट के तो छाती में चोट लगली। छाती मन से बस फका देली चोट लाग के बोटे में। बोटे में हन दूसरे पाछे चोट लाग गिलिस। पाछे चोट लागल के वजह से ओकर चुट्टर तर घाव हो गिलिस।
अनि तपाईँको छोरा जेठो छोरा हो?
हाँ, जेठो छोरा हो।
उहाँको तपाईँको घर परिवार चलाउनको लागि आय स्रोत भनेकै तपाईँको जेठो छोरा सेवकराम हुनुहुन्थ्यो।
हाँ, सेवकराम हुइस नाउ मोर छावक।
अनि अहिलेसम्म कति खर्च गरिसक्नु भएको छ सेवकराम चौधरीको उपचारको लागि? कति हजार कति लाख?
सेवकराम उपचार के लग तो हमरे 5,02,000 यहीं धनगढ़ी निसर्ग में हमरे खर्चा कर ली। अबे 2 लाख लेके हमरे वहाँ पठैले रही। अबे वहाँ जाके भरना करने 50,000 भरना करना के ले हल। अब 50,000 कहता है बावे तो हमरे धरौटी धर के कह के ऑपरेशन करब कहना तो अभी तक ऑपरेशन नहीं हुल हो। रुपया नहीं हो के नहीं हुल हो ऑपरेशन की कैसे नहीं करत हैं ऑपरेशन।
अपरेसन के को अपरेसन गर्नुपर्ने भनेछ डाक्टरले?
घाव फे ऑपरेशन करब कले रही, हाथ के फेन ऑपरेशन करब कले रही, संगे ऑपरेशन कर देब कले रही।
आदरणीय दर्शकबिन, अहिले उहाँले 5-6 लाख रुपियाँ खर्च गरिसकेपछि पनि अहिले लखनऊमा उपचारको क्रममा हुनुहुन्छ सेवकराम चौधरी। उपचार क्रममा हुनुहुन्छ, बेडमा हुनुहुन्छ र अब थप उपचारको लागि अझ अपरेसन गर्नुपर्ने भनेर डाक्टरले भनेको छ। त्यसको लागि आर्थिक चाहिएको छ। उहाँहरूले उहाँसँग भएको पैसा सबै सकिसक्नुभयो खर्च गरेर यही नेपालमा धनगढीको निसर्ग हस्पिटलमा। अब थप उपचारको लागि लखनऊमा हुनुहुन्छ। अब आर्थिकको अभाव छ। तपाईँ साँच्चीकै एउटा तपाईँसँग मानवता छ, दया छ, माया छ, तपाईँ साँच्चीकै धर्म अथवा पुण्य कमाउन चाहनुहुन्छ भने सेवकराम चौधरीको उपचारको लागि केही आर्थिक सहयोग गरिदिनुहोस्। तपाईँले एकपटक केही एउटा खाजा, एक दिनको खाजा रोकेर भए पनि तपाईँले त्यो रोकेर भए पनि तपाईँले सेवकराम चौधरीको लागि तपाईँले सहयोग गर्नु नै तपाईँको लागि धर्मको काम चाहिँ हुनेछ। दर्शकबिन, हामी बलवन्त ज्यूसँग कुराकानी गर्नेछौँ। के भन्नुहुन्छ अन्तिममा सेवकराम चौधरीको उपचारको लागि? अलि यतातिर आइदिनुहोस् त दर्शकहरूको माझ।
अन्तिममा के भन्न चाहन्छु म, अब सबै मिडिया मार्फत देश विदेशमा हुनुहुने सबै साथीहरू लगायत हाम्रा जति हुनुहुन्छ गाउँ समाजसेवी बुद्धिजीवीहरू सबैले सहयोग गरिदिनु भयो भने उहाँको स्वास्थ्यमा लाभ हुन्छ र राम्रोसँग स्वास्थ्य निको हुन्छ भनेर म सबैलाई अपिल गर्न चाहन्छु। र उहाँको सहयोगमा सबैले आफ्नो केही कन्जुसी नगरिकन 10-5 गरेर सबैले एकट्ठा गरिदिनु भयो भने उहाँको स्वास्थ्यमा एकदमै राम्रो हुन्छ भन्ने म आशा लिन चाहन्छु।
उहाँको छोरा छोरी छन्? छोरा यहाँ बच्चा छन् बाबु सेवकरामको?
ए बाजे आउँ
आऊ त नानु, के नाम हो बाबुको? तिम्रो बुवाको नाम के हो?
सेवकराम।
सेवकराम।
डट के बोलो।
का होइठै तुहर बुवाको? मतलब के भएको छ तपाईँको बुवालाई अहिले?
चोट लागेको छ।
चोट लागल हो? हो। दर्शकबिन हेर्नुहोस् त, कति वर्षको भयो बाबु? 7 वर्षको सेवकराम चौधरीको आफ्नै छोरा। हेर्नुहोस् त, कति एउटा मात्र छोरा हो, छोरा हुनुहुन्छ भर्खरै 24-25 वर्षको सेवकराम अहिले मृत्युको दोसाँधमा हुनुहुन्छ, जीवन र मृत्युको दोसाँधमा हुनुहुन्छ उहाँ अहिले। उहाँ चाहिँ अस्पतालको बेडको त्यो शैयामा उहाँ चाहिँ पीडा खेपिराख्नु परेको अवस्था छ। उहाँको एक सानो छोरा छ, उहाँको भविष्य छ, उहाँको पढाउन लेखाउन उहाँलाई चाहिँ सबै कुराहरूको आवश्यकता छ। अब बुवा नै हस्पिटलमा भएपछि कसले गरिदिने? आमा वृद्ध आमा हुनुहुन्छ, हजुरको श्रीमान हुनुहुन्छ?
श्रीमान बाटै अब श्रीमान फेन संज्ञा तै छोरक संग कैसी के कमाई ही रुपया।
उहाँको सेवकरामको बुवा पनि सुन्नै उपचारको क्रममा हुनुहुन्छ। अब हजुरको आय स्रोत चाहिँ के छ? मतलब यहाँ चाहिँ रोजगार मजुरी गरेरै कमाउनुहुन्छ?
मजदूरी किल करथै श्रीमान फेन।
आय स्रोत भने नै तिनीहरू नै।
आय स्रोत कुछ नहीं हो आय स्रोत हमार, खाली मजदूरी किल करके। अब मजदूरी फेन एक दिन पैठै दुई दिन पैठै वैसे के पैबे नहीं करते। हमारे यहाँ शिविर में है कामे नहीं मिलत।
दर्शक पनि एउटा मजुरी गरेर परिवार चलाउने, घर चलाउने सेवकराम चौधरीको परिवारमा ठुलो दुःख अथवा पीडा छाइरहेको छ। दर्शकबिन, साँच्चीकै तपाईँ हेर्दै हुनुहुन्छ जनहित खबर टेलिभिजनबाट। अनि अन्तिममा के भन्नुहुन्छ? धेरै दर्शकहरू हुनुहुन्छ, धेरै मानिस सहयोगीदाताहरू हुनुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई, के भन्नुहुन्छ हजुरले छोराको उपचारको लागि?
छोराको उपचार कलक हम हन है जस्ते सहयोग दी करती रही सहयोग तो हमरे सेवा करे सकती रह।
यो पैसा जसले सहयोग गर्नुभयो उहाँलाई के भन्नुहुन्छ हजुरले?
यहाँ देहल सहयोग के सबको जनहन बढ़िया पावै, सबको जाने करती रही सहयोग, देती रही सहयोग। हमरे बढ़िया से वहाँ उपचार करती रह, बढ़िया हुई हमार छावा।
ठिक छ। दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ जनहित खबर टेलिभिजन। हामी प्रत्यक्ष रिपोर्टिङको क्रममा जोशीपुर गाउँपालिका वार्ड नम्बर 3 रामनगरमा छौँ। यदि फेरि पनि अपिल गर्न चाहे, सहयोग गर्न चाहनुहुन्छ भने स्क्रिनमा रहेको ब्याङ्क एकाउन्ट स्क्यान छ, त्यसमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नको लागि तपाईँ यसै ठाउँमा प्रत्यक्ष आएर पनि गर्न सक्नुहुन्छ, नभए स्क्यानमा तपाईँले मोबाइलबाट पनि तपाईँले मजाले अनि सहयोग गर्न सक्नुहुन्छ। दर्शकबिन, हस् त, धन्यवाद। म रोशन रसाइली, जनहित खबर टेलिभिजनबाट।